हेलो एभ्रिवान, नमस्ते सबैजनालाई।
भाइलाई खेद्नु ल्याएर तिनजना बस्छ।
नमस्ते
नमस्ते।
नमस्ते भन्दै welcome back to my channel. It's me Angela Rai. हजुरहरूको प्यारी एन्जेला राई नयाँ भिडियो लिएर आइसकेको छु। अनि के पो भन्छ, हामी घर आएको चाहिँ कति 2 दिन भयो है, हिजो र आज 2 दिन। हिजो चाहिँ भिडियोहरू केही बनाइन किनकि पेन्डिङ थियो नि त अर्को भिडियोहरू, अनि त्यही भएर त्यो भिडियोहरू हाल्नु पऱ्यो। अनि बासी कति बासी भिडियो हाल्नु भनेर हिजो केही गरिनँ। अनि आजदेखि चाहिँ म भिडियो स्टार्ट गर्दैछु। अब चाहिँ रेगुलर हुन्छ मेरो भिडियो। अनि अहिले चाहिँ हामी वाडामा अलिकति काम छ, अनि त्यो काम सकेर उसलाई पुऱ्याइदिने। उसको जाने बेला भइसकिसक्यो। जानु मन लाग्दैछ? छैन, उसलाई त जानु मन लागेको छैन। के गर्नु अब, भोलि पर्सिदेखि उसको स्कुल छ, अनि होमवर्कहरू नि एक दुईवटा एउटा होइन, एक दुईवटा छ अरे, अनि त्यो गर्नु पर्नेछ।
एक दुईवटा छ।
अनि त्यही भएर ऊ चाहिँ आज जान्छ। अब दसैँमा आउनुहोस्।
हुन्छ। दिनुभयो भने।
दिनुभयो भने होइन होला।
हुन्छ। हो।
त्यही हो, अब म सुमिना अनि ऊ जानु लागेको। अब एकछिनमा भेटौँ। के हाम्रो कोपा चाहिँ यहाँ हुनुहुन्छ, एकदम चङ्गा। घर आएपछि मजा छ है कोपालाई।
औषधिको यो के हो? यो औषधि यो के हो?
यो औषधि।
मजा छ यो।
औषधिहरू मैले छुट्याएको, यो बिहान खाने, यो बेलुका, यो नि बेलुकाको।
बेलुका। ठुलो।
कोपालाई अहिले कस्तो छ भनेर कति सोधिरहनु भएको हुन्छ कि कोपा चाहिँ अहिले ठिकै हुनुहुन्छ, दबाई खानु हुँदैछ। अब सुत्दै बस्नु। घाँस काट्नु मन लाग्दैछ?
के?
घाँस काट्नु मन लाग्दैछ?
के को लाग्छ यो डढालो? निको भए अब निको भएपछि।
निको भएपछि फेरि हस्पिटल बस्नु मन छ? डाक्टरले के भन्नुभएको छ नि?
डाक्टरले?
अँ।
काम नगरी बस्नु भनेको छ।
अनि थपक्क यहाँ यत्तिकै बस्ने, खाँदै सुत्दै बस्ने। ल।
ल ल।
ल बाई बाई। अब दिउँसो त्यो आँखाको ड्रप मात्र छ, त्यो त कोमाले लगाइदिनुहुन्छ, दिउँसो खाने दबाईहरू छैन।
2 बजी 12 बजी लाउँदा हुन्छ।
12 बजी अनि एउटा 4 बजीतिर अनि एकचोटि, अनि भरे माम खाने। ल बाई बाई।
बाई ल बाई।
यहाँ छ हाम्रो सुमिना।
देमाले खिचिदिनुहुन्छ।
यहाँ पर।
Hello guys,
अब जाने। नमस्ते। मैले उसलाई रुवाएर किन रुवाएको बिचरा भन्दा कतिले कमेन्ट गरिरहनु भएको छ। मैले उसलाई सरी
भनेको छैन।
भन्दिनँ।
भनेको छैन।
भन्दिनँ, अझै रुवाउँछु म।
आइज मेरो बहिनी।
लु आऊ जाऊ सोफी।
आऊ न। म चाहिँ यो लगाइरहेको छु किनभने मलाई अक्वर्ड लाग्छ। Yes, is my sister.
Yes, is my sister. अरे सोफीको छेउमा त तिमी त छि।
अघि त्यो त म मान्छु कि, तर ऊ के अति सिकुटी नि।
हौ।
पानीसँग माम खान्छ अनि।
कस्तो राम्रो स्कार्फ, कसको हो?
यो मेरो नानाले मलाई झापादेखि ल्याइदिनु भएको।
कस्तो राम्रो हौ, कति सुहाएको।
मेरो नानाले झापादेखि ल्याइदिनु भएको अरे हौ।
कति राम्रो स्कार्फ, कसको हो नि?
This is my gift.
ओए गिफ्ट।
गिफ्ट।
ओए गिफ्ट।
कोमा हेर्नु न, मैले झापादेखि केही ल्याइदिनु भएन, इयरिङ्स ल्याइदिनु भन्नु हुँदै थियो, ल्याइदिनु भएन।
कोमाले सुन्नु भएन।
यहाँको ल्याइदिन्छु
कोमा यहाँ के भन्नु हुँदैछ?
उसको मात्रै के सम्झ्यो होला नि, तिमीलाई बिर्सायो नि रचना।
हेलो कोमा।
हजुर।
बोयफ्रेन्ड आएपछि कस्तो छ? कस्तो?
हजुर।
खुसी?
कोमाले त त्यो दिन त मलाई त बोलाउनु नि भएन हौ।
ऊ हेर्नु न, ऊ अनुहारमा हेर्नु न कति चमक छ।
पर ल है, मेरो गर्लफ्रेन्ड कता जाँदैछ?
बोयफ्रेन्ड।
गर्लफ्रेन्ड गरे आइ, म त भाइ पनि जान्छ को बुबा।
माथि त होला नि।
औ सीता दिदी, तिमी चाहिँ कता गएको रेडी भएर?
घाँसमा नक्कल लगाएर जानु परेन घाँसमा। कोही बेला त किरा फटेङ्ग्राले नि मन पराउँछ हौ।
अँ है, तपाईँलाई डाक्टरले के भनेको छ नि, विचार गर्नु अलिक।
हो, हामीले अस्तितिर कि घाँस नकाट्ने, काट्नु मात्रै हामी बोक्छौँ भनेको, मैले खालि त हिँड्दिनँ गर्दै बोक्नु हुँदै थियो है।
त्यही त, काम नगर्नु भन्छ खै। ए टेर्दैन यो घरको मान्छेहरू। लु हिँड, कता कता जाने हो।
एउटा ऊ पर। अरे लु।
कहाँ खिच्यौँ हामी?
यहाँ फुल अगाडि खिच्नु।
आइ नि। ऊ माथि एङ्गसहरूकोसँग लाउनु त ऊ माथि।
ए ल ल, उसो भए माथि हिँड्नु लु।
एङ्गसहरूसँगको छ हौ त्यहाँ माथि।
ल त्यसो भए यहाँ।
यो हामी सबैको लाउने क्या।
अनि मेरो चाहिँ नलाउने?
हामी दुईजना जहिले छुट्टिन्छौँ भन्दै।
एउटा पिरालो खुन अर्को दिनु। साह्रो यो नि लिसा हो त, अनि ओको उनको मेन न त मलाई।
ए ल। आज त फोटोमा आउने पर्यो।
टिकटकमा भरे।
Photoshoot done.
के जानु?
भरे टिकटकमा हेर्नु ल मम्मीको। के हो?
नदेखाइ अनि लाजानु।
देखाऊँ न लु है। लु बाई बाई युजल।
भरे फर्किँदा जेरी लिँदै ल।
के?
जेरी।
पैसा दिएको थिइस्?
ल्याइदिएन त्यति।
जा भाग। खुर्मा ल्याइदिन्छु, खुर्मा। लु जा भाग। लु बाई बाई मम्मी। लु हिँड। अब हामी गएको गाइज हो।
को अरू पनि हुनुहुन्छ त्यहाँ?
हुन्छ ल, हामी गएको। अङ्कलहरू नि आउनु हुँदैछ। हजुर। ल ल युजल, त्यहाँ एउटा छाता छ, ल्याइदे त।
अनि कोमाले के खाने पैसा दियो?
के खाने पैसा?
के खाने पैसा?
मलाई त दिनु भएन त, तेरो भन्दै। छाता दुइटै बोक्नु अरे हौ। युजलले ल्याउँदैछ। यो पुल कसले बनाएको अरे सोफी?
युजल दादाले।
युजल दादाले कसको लागि बनाइदिएको?
मेरो लागि।
अँ, उसको लागि। यिनीहरूले के भनेछ लु भन त है।
मैले होइन, अस्ति हामीले चाहिँ यता आउँदाखेरि चाहिँ पुल पनि रहेछ भनेर भन्दै थियो, अनि भत्केको थियो समथिङ समथिङ के सुनेको थिएँ त। अनि युजलले यो त मैले पो बनाएको त तिम्रो लागि।
अलिक ठुलो बोल, खोलाले सुन।
यो त मैले पो बनाएको त तिम्रो लागि भन्दै भन्यो होइन। अनि त्यो कपाल सुकाउने ड्रायर हुँदैन, हेयर ड्रायर, त्यसले सुकाएको रातभरि सिमेन्ट भन्दै गफ हानेको पत्याइरहेको रहेछ अझै।
अनि मलाई नाना यो त तपाईँको भाइले पो बनाउनु भएको अरे त भन्दैछ। नानी।
हामीले गफ हानिदिएको नि।
औ।
पत्याइछ पो त।
औ हिँड।
अनि त्यो तलको पुलमा चाहिँ डराउँदैछु, त्यो युएसहरूको मौरीको मुनि लामो छैन, त्यहाँ त हिँड्दा नि बिचमा त हल्लिन्छ नि त। नहल्ला हिँड्नु न भन्दैछ।
अहिले चाहिँ पानी परेर खोलाहरू पुरा बढिरहेको रहेछ। अँ छ्या, लु हिँड। के अरे? ए।
के बुझ्नुभयो?
हाँ?
के बुझ्नुभयो?
मैले अर्कै सुने। हेर्नु न नक्कली। यो बाटो चाहिँ यस्तो डेन्जर छ, बनाउनु पर्यो है भन्दै। यहाँ हेर्नु न हौ, बाटो अरे, यहाँ हेर्नु न, यस्तो छ। म यहाँ त झन्डै लडेँ। छ्या।
मैले चाहिँ ब्याग बोकाउँछ उकालोमा ओह्रालोमा।
लु हिँड।
आएको छ त्यस्तै।
अब ब्याग म बोक्छु भन्दाखेरि होइन म आफै बोक्छु भन्छ।
यस्तो हो नि त, मोटी छ बोक्नु सक्नु हुँदैन, हिँड्नु सक्नु हुँदैन, सिकुटी छ सक्दैन, ठिक्कको म छु अनि।
लु तिम्रो हाउडे गफ सुन्दा त
होइन बुनु?
म ढल्छु पो। यो बाटो अब यो खोला पानी एकदम डेन्जर पऱ्यो भने यसले नै बगाइलग्छ क्या यो बाटो। खै बनाउँदैन। यो बाटोहरू बनाए त हुने नि है ऊ यस्तोतिर। यो एकचोटि मजाले डेन्जर पानी पऱ्यो भने त जान्छ बाटो।
पहिला यही होइन भत्केको थियो नि, दुईवटा भएको थियो नि रोड, त्यही हो।
खै यो हो कि कुन थाहा भएन। अनि यहाँनिर यी बाटोहरू यस्तो छ नि।
अनि एन्जलाले एक्सपेक्ट गरिरहेको छ कि गाडीले हामीलाई लगेर जान्छ। उतालाई हेर्न झन् डेन्जर।
यहाँ तल।
एकचोटि तपाईँमा झगडा परेको थाहा छ?
कहाँ?
टोड्केको बाटो राम्रो र माबुको बाटो राम्रो भन्दै।
अँ।
नाउसी।
म अब 5 नम्बरको बाटो हेरेर जस्तो नाना जानु पाइन्छ।
त्यो एक ठाउँ अलिकति पिच हालेर चाहिँ के गरेको?
अनि माथितिर पनि छ नि त नि।
के गरेको झन् अब यहाँ हेर न, 2 वर्षमा यहाँ कहाँ पिच आइपुग्छ अरे क्या।
हिलेदेखि माथिसम्म छ होला।
यो चाहिँ गफै हो।
हाम्रोमा त आइपुगिसक्यो।
अँ, आइपुगिसक्यो। के भन्छ, यो ऊ चाहिँ बनाउँदैछ, यो मेची हाइवे कि के बनाउने अरे क्या यो।
रोड ताने त अहिले।
अनि त्यही भएर बाटोहरू खन्नुको लागि चाहिँ एकदम हाम्रो घरदेखि अलिक परसम्ममा चाहिँ ठुलो कटिङहरू गरिसकेको छ। अनि अहिले चाहिँ हाम्रो घर मुनितिर गर्दै होला सायद।
होला होला।
अनि तर त्यो पर देउरालीदेखि यता यता आउँदाखेरि त पिचहरू हाल्नु नि पर्दैन नि, त्यत्तिकै राम्रो छ नि।
तर त्यो उयो हो नि नाना, माटो हो कि पानी पऱ्यो भने चाहिँ भाँसिँदो रहेछ।
अँ अँ अह छैन, अँ छैन भाँसेको त्यो, किनकि मजाले
भाँसिँदैन रहेछ कि मुनिबाट ढुङ्गाहरू हालेको होला। तल मुनि नानी, मुनि तल्लोबाट होइन।
पुल छ र यहाँ।
किन भत्केको हो?
भत्किएको होला है। माथि रोडै रोड जाउँ।
लु रोटेबाट जाउँ।
यहाँ भत्किएको जस्तो लाग्यो मलाई पुल यता मुनिको। हो my God, यहाँ यसरी राख्नुपर्छ अनि ढोगेर मात्र पुल तर्नुपर्छ। अनि पहिलेको मेरो माउलो जाँदाको भिडियोमा नि मैले देखाएको थिएँ, यो पुल चाहिँ यहाँ माथि रोडको हो के। अनि पोहोर होला नि नानी, पोहोरको बाढीले बगाएर यहाँसम्म लिएको भनेपछि कस्तो।
ऊ यहाँ छ त, उसको आधा पार्ट त ऊ माथि।
ऊ यहाँ माथि छ, त्यहीँ माथि डायमन्ड ढुङ्गा नि छ।
ओइ डायमन्ड ढुङ्गा त गायब भयो त।
छ, अलिक उता हिँड न देख्छ।
होइन,
यो पुल हल्लिन्छ अनि ऊ डराउँछ।
ऊ यहाँ रहेछ।
सोफी डर लाग्यो? नगर नगर बिचरा।
ऊ माथि हो ढुङ्गा, गाडी जाँदै रहेछ त्यहाँ।
ऊ गाडी जाँदो रहेछ त। अबै मलाई पनि डर लाग्छ। ऊ यहाँ माथि छ डायमन्ड ढुङ्गा चाहिँ। आयो हामी हटिया आयौँ। अनि यो चाहिँ राखिदिएको रहेछ, यो चाहिँ मलाई साह्रै ठिक लाग्यो। सन्दकपुर 14 किलोमिटर, छेन्तापुर 11 किलोमिटर, बुधबारे बजार भनेको चाहिँ यतै हो। अनि यतापट्टि छ माबु माई खोला। हाई बल्ल बल्ल आइपुग्यो साथीहरू। यहाँदेखि यहाँ परसम्म चाहिँ पिच गरेको रहेछ। तर यो त यहाँकै मान्छेहरूले गर्नुभएको होला पैसा फेला पारेर। अब ब्याग चाहिँ यहाँ छोडिराख्छौँ हामी दोकानमा, अनि जान्छौँ वाडाको काम सकेर यता आउँछौँ। अब चाहिँ चट्ट पाराले हामी खाजा खाने अनि उसलाई पुऱ्याइदिने। यहाँ चाहिँ किन बिजोग गरी बसेको तिमी?
आनन्द भइरहेको छ नि यसरी बस्दा।
हो, पर्स त के हो, पुटुक्क देखिरहेको छ त।
अन्त सानो छ यहाँ मेरो।
त्यही त, लु खाऊ खाऊ, बत्ती नि गयो।
हा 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 हा, लाइन गयो। लु खानु लाइन।
मैले मेरो साथीहरू भेटेँ। हाई, अस्ति चक्लेट किनिदिन्छु भन्दै थिएँ, पाइनँ, अनि अहिले भरे By by.
Bye bye.
यो नि हेर्नु ल, भोलि आउँछ। Bye bye. आमै त मलाई बिर्सेको रहेन, याद गरिरहेको रहेछ।
How do you know?
अब चाहिँ हामी हटियादेखि,
यता नि आइसक्रिम पाउँदो रहेछ नि।
yes that's not ice cream, ice जे भयो नि भन न।
Whatever. Not तिनीहरूले आइसक्रिम भन्छ नि त बहिनीहरूले।
नानीहरूले आइसक्रिम भन्दै थियो। मेरो साथीहरूलाई मैले कहिले अस्ति आउँछु भनेको पर्खिर।
के अरे भन्नु न, उनीहरू पुरा भ्लग हेर्दो रहेछ होइन। तपाईँलाई नि मैले भ्लगमा देखेको छु नि अरे के
अस्ति म दादासँग आएको थिएँ कि वाडामा काम हुँदा।
माछा दादासँग।
अनि त्यतिखेर बनाएको साथीहरू हो कि मेरो, उनीहरू चाहिँ।
हामी कहाँ पुग्नुपर्ने हो याद छ?
अँ याद छ।
तर स्कुलै छैन।
हेलो, चिन्यौ मलाई? अबि बिर्सेछ मलाई हेर्दै।
चिन्छौ?
अँ
उनीहरूले यहाँ नक्कली चोरेर निस्किरहेछ भनिन्छ।
अँ ऊ यो प्रेमा प्रेमिकाहरूको घर। यहाँ जुम गर्नु मिल्दैन, यो छ र पो त।
प्रेमा प्रेम हाम्रो माउलो त त्यहाँ माथि कहाँ हो होइन?
खै दिनु एकछिन पक्रिदिन्छु तिमी बन।
हुन्छ नानी, हामी कहाँ पो जानुपर्ने?
प्रेमा प्रेमिकाको भयो त्यो भनेपछि
खै अरे लु हिँड।
यता मुनितिर होला स्कुल, खै कहाँ छ स्कुलै छैन देख्दैछु।
स्कुल यहाँदेखि देखिँदैन के के हो? बन्दीपुर जाउँला।
ओ यहाँ स्कुल, ओ ग्रिन कलरको।
खै
हाम्रो स्कुल होइन।
ए ऊ यहाँ ग्रिन कलरको, तर जुम गर्नु भ्याउँदै छैन कि मेरो हातले, यस्तो भारी बोकिराखेको छु।
अँ खै यहाँ दिनु।
ल त
प्रेमा प्रेमिकाको घर नि देखाइदिनु।
हाम्रो ट्विन्स प्रेमा प्रेमिकाको घर चाहिँ यहाँ हो होइन। अनि प्रेमा प्रेमिकाहरू चाहिँ कहाँ छ भन्ने सोधिरहनु भएको छ, उनीहरू अहिले यहीँ छ।
बुनु सानो बुनु चाहिँ यहाँ होला कि ठुलो बुनु चाहिँ यहाँ छ?
अनि हामी जानुपर्ने चाहिँ यहाँ हो, यो ग्रिन कलरको छ नि त्यहाँ हो।
एकजना मात्रै बुनु त्यहाँ छ होइन?
एकजना प्रेमिका छ, अनि प्रेमा चाहिँ उता इलाममै छ। त्यही हो। माबु डाँडा कस्तो दामी देखेको माउलो।
ऊ हाम्रो माथिको घर चाहिँ देख्दो रहेछ। ऊ यहाँ ऊ जङ्गलमा हेर्नु त, त्यो यतापट्टिको डाँडाको होइन, माथिको।
कुन हो त्यो जङ्गलको बिचमा? त्यही त मैले देखेँ।
अँ त्यो हाम्रो घर हो, माथिको घर,
यहाँदेखि जुम हुन्छ कि हुँदैन?
कुन चाहिँ?
आ यहाँ हुँदो रहेछ।
भस्मेको घर हो।
ए
ए बुनुहरूको भस्मेको घर यहाँ हो।
कोही बस्दैन नि त्यहाँ।
यहाँ त्यसैमा
ला
बुनु होइन, सुमिना।
बनाउँदैछ नि,
सुमिना यहाँ ला हराइगयो, कहाँ हो कहाँ?
अब त कुहिरोले नि ढाक्न त्यहाँ, सबसे जङ्गलमा त्यहाँ कोही बस्दैन।
ए यहाँ अलिकति छ, त्यही हो। कोही बस्दैन।
त्यसैमा बनाउनु।
त्यहाँ एन्टला नि पुगेको छैन।
मामाले के भएको, पैसा धेर भएर
म दुईचोटि गएको।
जप्पा यतै बारी पनि पो छ त, दामी छ, धेरै छ।
घर बनाउनु भएको। त्यही हो। अब यहाँदेखि त बिस्तारै जाउँ न। मामालाई अलिक मुनिसम्म आउनु भन्नुपर्छ। आए तपाईँहरूले हाम्रो पाहाडको भिडियो हेर्नुको यस्तो मन पराइदिनुहुन्छ नि है, हो कि होइन भनिदेऊ?
हजुर, स्पेसल कोपाकोमाको मन पराउनु हुँदो रहेछ।
हो लु हिँड। यहाँ
मैले यसो यो मान्छेहरूले हेर्नु सक्नुहुन्छ, मैले कतिखेरदेखि बोकेको, बोक्छु पनि भन्नु हुँदैन।
के बिर्सेँ मैले?
अझै यहाँ यी
बोका बोका
मैले के बिर्सेँ? ए होइन, केही बिर्सेको छैन।
नाना नस्पति
तिमी नि जाऊ अघिको नानीहरूलाई टिपी माग्नु। नस्पति यस्तो खान्छ त तल रुखको, ए हाम्रो घरदेखि मुनिको उसले सबै खाइसकिसक्यो, एउटा दुइटा गर्दा गर्दा।
हो, सानो हुँदाखेरि खाएको नि मैले, टिप्दै हुँदादेखिको
यता गाडी नि आउँदो रहेछ।
बाइकको
होइन यो गाडीकै हो छापो। यहाँ हेर त यता माथितिर।
ए आउँदो रहेछ। कति सानो बाटो छ त नि
उयो घरमा होला
त्यो घरमा
आउने।
गाडी
अनि उ यहाँ हेल्थ पोस्ट नि छ,
हेल्थ पोस्ट नभन्नु, म अलिक ठुलै छ त त्यो त।
मेडिकल भनौँ न। तर कोही नि छैन। म आउनुपर्छ कि क्या हो?
बनाऊ
म त त्यो फिभर नाप्नु त हो नि।
मान्छेलाई के के को सुई हानिन्छ।
फिभर नाप्नु त, फिभर नाप्यो, प्रेसर नाप्यो, त्यति हो यहाँको काम।
आची हो र,
त्यो त मलाई नि आउँछ नि प्रेसर नाप्नु,
त्यो त सबैलाई आउँछ नि। अलि पछि म आउँछु,
वेट नाप्नु। लु हिँड बेबी।
अलि पछि म आउँछु यहाँ।
ल ल। यहाँ छ हामी यसरी बसिरहेको छौँ बाटोमा अलपत्र भएर। यो चाहिँ किन बसेको भने ऊ सुमिना युजलसँग मात्रै खतरा हिँड्नु सक्ने रहेछ।
त्यो कारण होइन,
के भयो अनि आज?
खै
अल्छी लाग्यो।
अल्छी लाग्यो अरे। अल्छी लागेको हो?
होइन, म त देवा अब अलि तलसम्म आउनुहुन्छ भनेपछि त मनमा त्यही रहन्छ नि त हो, अन्त हिँड्नु नसकेको नि हो।
त्यही त, उसलाई चाहिँ पुरा साह्रो परिरहेको छ उकालोमा निस्किनु। फेरि उकालो नि यस्तो उकालो छ नि त, यस्तो यो बाटो चाहिँ।
यस्तै छ
माथि देखाउन अनि चिनिहाल्नुहुन्छ नि। ठाउँ गाडी आयो नि त।
ओ my God, उकालो निस्किनु कतिको मजा रहेछ।
एकदम।
त्यो के सोहोरेको?
यो कि अनि मलाई मेरो भाइको याद आउँछ क्या यो यस्तो देख्दा। अस्ति देमालाई नि भनेको मैले कि त्यो हाम्रो भाइ छैन दिवस, त्यसले होइन पहिला अब त्यस्तो तिनीहरूलाई त अब कस्तो थियो तिमीलाई पनि थाहा छ।
अँ अँ अँ
अनि यस्तोहरू भेलाएर यसलाई सुकाएको हुँदैन, यसको कलर निस्किन्छ के, यो कलर हो।
अँ दबाई हो नि त।
अनि यो चाहिँ बेच्थ्यो के भाइले, दिवसले।
भाइ दिवसले।
अँ कति माया लाग्दो, यस्तो देख्ने बित्तिकै मलाई त्यसको याद आउँछ कि। अनि तिनीहरू पहिला यहाँ पढ्थ्यो नि त यिनीहरूको स्कुल, अनि त्यतिखेर पनि अब बाबुआमाको सेपरेसन भएपछि छोराछोरी कस्तो हुन्छ, अब कसैलाई पो हेर्छ त होइन, जस्तै अब हामीलाई त हेरिरहनु भयो त्यस्तो होइन।
अँ अँ
अनि बान्ते बान्ते भनेको थाहा तिमीलाई? ओइते त्यो पाउँछ नि, त्यो लिएर बेचेर चाहिँ उसको नाम बान्ते राखेको अरे के। अब पाउनु त गाउँमा सबले पाउँछ, अब जाँगर हुनु पऱ्यो नि त खोज्नुको लागि त।
तर दिवस चाहिँ बच्चैदेखि मेहनत चाहिँ गरेकै हो।
एकदम स्ट्रगल गर्ने के त्यो। अनि यो चाहिँ
अहिले मेरो भाइ विदेशमा छ। अस्ति मैले भिडियो कलमा बोल्दाखेरि जोन चामलिङ दाई भन्दै थिएँ नि, उयो।
यस्तो दुःख गर्छ त्यसले, यस्तो दुःख गर्छ फेरि एकदम। त्यो अब आफ्नो कजनहरू भनेपछि एकदम प्रोटेक्टिभ छ है, एकदम माया गर्छ त्यसले। कस्तो कस्तो के, मेरो आफ्नै भाइ हो।
लु भयो, यो त पिन्चिरी छ, रुई पठाउँछ।
त्यही हो। हेर दिवस, तँलाई म यो देख्नु बित्तिकै सम्झिन्छु मेरो भाइ।
हो न सोफी चाहिँ
यसलाई त झन् कति माया गर्थ्यो पो त, याद छ? दिवस दादाले, बान्ते दादाले, याद छ?
गाडीमा कुदाउनु।
यसलाई त बोके एकछिन खुट्टा झन् दिन्थेन, गाडीमा हालेर कुदाएर।
हो। टोड्कै फर्किन्छौँ ल।
अहिले भर्खरै चाहिँ के भयो भने देवा आउनुभयो, बुनु लगेर जानुभयो, गफ पनि गऱ्यौँ एकछिन, तर एन्जला नानाले भिडियो गर्नु बिर्सिनु भयो। देवाहरू ऊ यो डाँडा काट्नु भएपछि मात्रै याद गर्नुभयो कि भिडियो गरिनँ मैले, बिर्सेँ।
म त यस्तै हो।
तपाईँहरूको भ्लगर दिदी बिर्सिनुहुन्छ, भ्लग गर्नु हुँदैन, that's why भ्लगहरू छोटो छोटो हुन्छ। मैले कमेन्टहरूतिर देखिरहेको हुन्छु कि भ्लग छोटो भयो, भ्लग छोटो भयो भनेर, तर स्किप नगरी हेर्नु पऱ्यो नि त, भ्लग लामो भयो भने पनि होइन।
अब चाहिँ 1 घन्टाको लाउनु पर्यो। 1 घन्टाको। आइ बाटो यस्तो छ, फेरि चिप्लो छ कि, त्यही भएर बिस्तारै जानुपर्ने हुन्छ। अब सुमिना र म के भयो यहाँ हेर न बे।
अब डाँडा काट्नुपर्ने हुन्छ साथीहरू।
गाइज हामी पुग्नुपर्ने चाहिँ यहाँ हो, मेरो घर यहाँ देख्दैछ, किचन सबै देख्ने रहेछ। आइ अब यो खोला एक खोल्सा तर्यौँ हामीले।
एकछिन भिडियो बनाउनु। यो माथिबाट आएको कोसेली हो, यो हाम्रोवाला हो। यो चाहिँ
के हो भने
एन्जला नानाले नखाने नखाने भन्नुहुँदै थियो, तर मैले जबरजस्ती किनेको।
म यस्तो, तर मैले हिजो नि खाइनँ नि, कन्ट्रोल गरेँ।
अनि साथीहरू तपाईँहरूलाई एउटा म देखाउँछु। पहिला नाना र म कि यतादेखि घरदेखि टोड्के जाँदै थियौँ, अनि ऊ यहाँ हो कि ठ्याक्कै नाना, ऊ यो सल्लाह छ नि त्यो बोर्डदेखि उतापट्टिको, त्यहाँनिर हामीले चाहिँ सेन्टर फ्रुट खाएर चाहिँ रुखमा टाँसिरहेको थियौँ। म अहिले बादमा देखाउँछु है, हामी त्यहीबाट जाने अहिले भर्खरै।
त्यो अझै छ भन्दै कुरा गर्दैछ,
अझै छ।
हेर्नुपर्छ है। हामी चाहिँ हाइड्रोको पुलमा पुग्यौँ। हेर्नुहोस् न पानी, मछली जल की रानी है, जीवन उसका पानी है। हो हामी चाहिँ उहाँ बस्यौँ बस्यौँ बस्यौँ, अनि अहिले यहाँ उकालो जाँदैछौँ। कहाँ अरे है?
ए यहाँ
है
यो हो कि यो होइन नि, फेरि यो माथिल्लो सेन्टर फ्रुट थियो कि यो हाम्रो पिङ्क कलरको थियो।
ए अँ त रहेछ यहाँ। ए यस्तो भएछ।
चुइगम बे मेरो नाउँ कस्तो फोडिरहेको। यही हो हामीले नाना र मैले
यहाँ बसेर
बिहान तँलाई एक्सर्साइज गर्नै जान्दैन भन्थ्यो, कराउँदै बसिरहनु भएको थियो।
त्यस्तो कुरा नगर न, यो किन खनेको होला नि?
त्यो धुसो भएको होला,
साँच्चै भिडियो हेर्छ कि हेर्दैन होला नि?
हेर्नु नि तल नि,
आइया ऊ अनि उहाँ बसेर के कहाँ यहाँ
यहीँ बसेर खाएको कि नानी?
उहाँ बसेर फोटो खिचेको के?
यहाँ होइन हौ, ऊ तल पो त, त्यता निस्किँदा पो त।
ए
अझै छ त्यो फोटो मसँग। माया लाग्थ्यो म त। हाम्रो एकजनाले मेरो फोटो पहिल्यैदेखि कहिले राम्रो खिचिदिन्थेन हौ।
अँ है,
हो आफै भन्छ अस्ति कोमासँग नि यस्तो
त्यो कोमासँग तिम्रो अनुहार बिगारेको तिमीले आफै।
पऱ्यो।
अब हामी यता कटेर कता कता जानुपर्ने।
यता कटेर हेर्नु, सानो लामो छ, उता सानो लामो पुल छ।
अँ
देखाउँछु गाइस, एन्जलाले नदेखाउनु भयो भने म देखाउँछु हजुरहरूलाई।
लु अहिले
यसलाई त
चाहिँ हामी घर
के भयो?
जतिले खान्छ भोलि मात्रै ल।
आइपुग्यौँ।
को
तिमी सोफिया र यो एउटा
घर आइपुग्यौँ। लाउ मेरो चार्ज सक्यो। घर आइपुग्यौँ। हो यस्तो काम गर्नुपर्छ। खै तैँले भनेको देखा त, ल्याइदिएको हामीले।
ला।
के ला जेरी ल्याइदिउँ खुसी।
यति मात्रै थियो लास्ट भनेको, कसम भनेको नाना।
अँ, लक्की रहेछ यो।
लास्ट हो यति नै।
जे खुसी।
म लक्की मान्छे रहेछु।
ओइ खुसी, खै thank you भनिनस् त।
अघि भनेको त thank you.
ए अँ, अघि भनेको नि।
किन दुई दुईचोटि भन्ने नि? दुई दुई प्रकार त दुई दुईचोटि भन्ने।
त्यो पनि कसले सम्झेको भन न।
तपाईँले त होला नि। यसले त के सम्झिन्छ त नि?
उफ, यति साह्रो नाटक चाहिँ नगरौँ ल, तिमी अन्धेर आयो।
म कस्तो गलिरहेको छु साथीहरू।
यो मान्छेले हो नि, यो मान्छेले हो नि, आज त यो मान्छे हिँड्न नसकेर हो नि। तर फर्किँदा त हामी त यस्तो गफ गर्दै बस्दै गफ गर्दै आएको नि।
ओ मेरो ऊ देखाऊँ न, खै मेरो ब्याग।
के? के देखाउने?
मेरो इयरिङ्स।
अह, भरे राति देखाऊँ, अहिले म उठ्न सक्दिनँ। हामीले हटियामा के के सपिङ गरेको छौँ त्यो नि देखाउँछौँ हामी। हामी के के गऱ्यौँ त्यो भन्छु मस्त तपाईँहरूलाई। अहिले होइन, तर माथि रुममा गएर भन्नुपर्छ एकछिन।
म त कालै देखेँ होला हौ।
कालो देखिरहेको छ यता लाइटले गर्दा।
म त गोरी छु है।
गाइज, हामीले हटियामा सपिङ गरेको छ, यही हो। अनि हामीले कोमालाई चुरा पठाइदियौँ है, चुरा नि पठाइदियौँ। यो चाहिँ बहिनीले अब दिदीलाई लुटी त हाल्यो 250।
तर सस्तो भयो है।
यतिको 250।
ठिकै हो त अरू ठाउँ त।
ठिकै हो अरू ठाउँ हेरी। अनि यो चाहिँ मेरो कतिको?
120।
120को।
डिस्काउन्ट गर्नुभएको थियो नि त नि?
गरिदिनु भएन।
हामीले मागेनौँ पनि नि त नि।
मलाई त लाज लाग्छ।
ठिकै लाग्यो, सेम पिन्च, बार्गेनिङ गर्नु सकिँदैन।
यो चाहिँ उसले किन मन पराएको भने यहाँ डल छ अनि मन पराएको।
डल छ, डल।
बच्चै हो ल तिम्रो।
अब म लाउँछु यो, किनभने तपाईँले मलाई ल्याइदिनु भएन नि त। तर यतिको सस्तै हो त हो। हामी तल एउटैको कतिको लाउँछौँ तिमीलाई थाहा त, 500, 600, 800हरूको हुन्छ।
त्यस्तोमा पैसा वेस्ट हुन्छ, अब चाहिँ म चाहिँ किन्दिनँ भनेको।
एक्सेसरिजहरूमा हुन्छ।
अनि यस्तो हामीले एक प्याकेटै लिएको। म त नलग्ने भनेको, यो मान्छे छ नि।
नदेखाउनु।
यो मान्छे। तर यो नि हामीलाई तल इलाममा हेरी यहाँ सस्तो दिनुभयो।
इलाममा 120 पर्छ, यहाँनिर 100।
100।
काठमाडौँतिर 90 कि कतिमै आउँछ। पहिला म हस्टेल बस्दा यस्तै खान्थेँ।
हो?
यो चाहिँ पुरा मनपर्छ। सोफियाले नि हेर्छ होला यो, तँलाई थाहा छ नि होइन हामी क्या खान्थ्यौँ हस्टेलमा भनेर।
हो र, आमै नि कस्तो राम्रो हो।
दिदीहरूको लाउनु नि गाह्रो छ।
कस्तो राम्रो हो। तर हामी यस्तै हो, उसले मेरो लगाइरहेको हुन्छ,
उसले मेरो लगाइरहेको हुन्छ। दिदी बहिनी हुनुको के फाइदा हो नत्र चाहिँ।
आयो।
लुगा चाहिँ अब पेन्ट बाहेक चाहिँ सबै लाउँछु म यसको। उसले पनि मेरो पेन्ट बाहेक चाहिँ सबै लाउँछ।
प्यान्ट त मिल्नु नि पर्यो नि। सबै लाउँछ। अनि अरू?
अरू हाम्रो इयरिङ्स, एक्सेसरिजहरू त एक्सचेन्ज भइरहेको हुन्छ गाइज।
भइरहेको हुन्छ।
कहिले यसले हराइदिन्छ, कहिले मैले हराइदिन्छु। लुगाहरू पनि ढुट्टो। म चाहिँ धुनु जान्दिनँ अरे हो, म धुनु जान्दिनँ साँच्चीकैको लुगा, तर म धुन्छु मजाले चाहिँ हो। उसलाई चाहिँ चित्त बुझ्दैन अरे। अन्त के गर्नु होइन गाइज, गाह्रो छ मलाई। ऊ चाहिँ कस्तो छ भने अलिक ढिलो काम गर्नुहुन्छ नि त हाम्रो नाना चाहिँ, ढिलो गर्नुहुन्छ के कामहरू। अन्त उसलाई चाहिँ आफूले काम गरेको चाहिँ मजाले अब ढिलो गरेपछि अब राम्रो हो त्यही सोच्नु हुँदो होला। हामी चाहिँ छिटो छिटो गर्छौँ, तर
तर राम्रो गर्छु, तिमी भन्दा त राम्रो गर्छु। उसले जुत्ता धोएको र मैले जुत्ता धोएको फरक हुन्छ।
होइन, यस्तो हो कि नानी?
अहँ, म त ती अरूले धोएको त चित्तै बुझ्दैन, बुझ्दैन म त चित्त।
तिमी गफ गर, म खान्छु। यो म खान्छु ल।
आफै गर्नुपर्छ। खाऊ, म त खाँदिनँ।
हो। नानाको चाहिँ बानी यही हो, लायो लायो थुपार्दै आफै धुनुहुन्छ कराउँदै।
आफै धुन्छु म।
तर जुत्ता चाहिँ दिनु मान्नु हुँदैन, किनभने जुत्ता लभर हो। तर म पनि जुत्ता चाहिँ दिएको छुइनँ है। हाम्रो तर सेम सेम हुन्छ है जुत्ताहरू। मैले मेरो ब्लू कलरको जुत्ता दुईचोटि किनिसकेँ, त्यो एडिडासको। त्यो चाहिँ नानाले इन्सपायर गरेर किनेको हो। नानाको सुरुमा लगाएको थिएँ मैले।
तिमीलाई हो मैले फर्स्ट टाइम जुत्ता दिएको भनेको।
दिनुभएको।
त्यो नि यस्तो माया लागिरहेको दिएको, के गर्नु अब।
तर मेरो जुत्ता फटाउने मान्छे पनि यही हो नि त अनि।
ओ तिमीले ऊ कस्तो छ, मैले भनेको होइन, नानी लड्छ लड्छ, म एक्लै कुदाउँछु।
स्कुटरमा। ए, लड्छ, लड्छ।
ए, म एक्लै कुदाउँछु भन्दा केही छैन, लडे नि दुईजना लड्ने भनेको होइन।
होइन नि त, लडाउनु कस्तो ठाउँमा लडाउनु भएको तपाईँ?
नालीभित्र।
ब्याक गएर भिडियो हेर्नुहोस् कि।
पछाडिबाट अटो आउँदै थियो, अब साइड देऊ न भनेको त नालीभित्र खाँदेको नि उसले त स्कुटर। मैले सिकाएको हो नि, तर कति जान्छ त्यो है।
तर त्यो अटो नि कस्तो आएको थियो भन नि त।
स्पिडमा थियो,
स्पिड आएको थियो। अनि फेरि हाम्रो यस्तोमै साइडमै यतापट्टि
कर्नर थियो नि त त्यहाँनिर, कर्नर भन्दा पनि टर्निङ टाइपको थियो है त्यहाँ।
टर्निङ टाइपको थिएन त्यो, सेन्युम दादाको घर मुनि नै होइन?
घर मुनि होइन नि, अलि यता पो हो त नानी।
त्यो बाटो त यस्तो सिधा छ, त्यो बाटो त यस्तो छ, टर्निङहरू छैन।
यस्तो छ जस्तो लागेको थियो।
छैन त्यहाँ, यस्तो छ, सिधा छ। बरु अलिक पर क्यारम खेल्ने ठाउँमा चाहिँ यस्तो छ।
त्यहाँदेखि अलिकति माथि त हो।
यो चोट अझै छ मलाई त्यहाँ त्यसको।
तर स्कुटर कुदाउनेहरूको चोट हुन्छ हुन्छ, मेरो थाहा नि तपाईँलाई कता कता छ। घुँडाभरि, हातमा त। यो चाहिँ बाइक कुदाउँदा।
यो चाहिँ बाइक।
आशिष दादा र मैले, आशिष दादा बिचरा पैसा लिनु भएन, मैले बाइक बिगारिदिएर नि। दादा भनेको जस्तो हुनुपर्छ।
औ, म त 5 रुपियाँ भए नि लिन्छु तिमीलाई, छोड्ने होइन।
लिन्छ।
छोड्ने होइन।
हिजो अस्ति पनि लिएको छ मेरो के केमा गाइज, 400 रुपियाँ, 400 रुपियाँ।
आफै।
किन्नु कतिमा किनेको थियो भन त नानी।
किन्नु त त्यो त अगाडि निस्किँदै किनेको, अझै तिमीलाई मैले 400मा दिएँ भन न।
कतिमा? कतिमा किन्नु भएको थियो?
तिमीलाई 1000 कि कतिमा?
अनि?
आफै आफै 400 दिन्छु नि ल भन्नु भन्यो, अनि पैसा नभएको भए ल देऊ भनेको मैले त।
दिदी भनाउँदा यस्तो हुनुहुन्छ गाइज।
चुप लाग, चुप चुप चुप।
सब बहिनीले।
चुप चुप चुप, नबोल नबोल नबोल।
स्टिभ दाई।